अनलाइन गेमको लतमा फसेकी सुनिताले यसरी चोरिन् बैंकका ग्राहकको खाताबाट करोडौं रकम। अनलाइन गेमिङको लतले सबथोक बिगार्यो, ग्राहकको रकम पनि चोर्थिन् सुनिता। घटना लुकाउन चाहन्थ्यो बैंक, अर्थ सरकारले ब्रेक गरेपछि बाहिरियो घटना। थुप्रै छन् यस्ता घटना, जोखिममा छ जनताको करोडौं रुपैयाँ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको गाईघाट शाखा सदाझै सामान्य रूपमा चलेको देखिन्थ्यो। बैंकमा नियमित काम भइरहेको थियो। सुनिता बानिया वर्किङ डेस्कमै थिइन्। अरू कर्मचारी पनि आआफ्नो काममा व्यस्त देखिन्थे। एक्कासी सुनिता बानिया हस्याङ फस्याङ गर्न थालिन्। झोला प्याक गरिन् र एक्कासी बैंकबाट निस्किन्। उनका साथीहरूलाई लाग्यो केही अर्जेन्ट पर्यो कि, तर उनले देखाएको व्यवहार केही फरक थियो। त्यो दिन केही बिग्रिए जस्तो, नदेख्नु पर्ने मान्छे देखे जस्तो, केही बितिहालेको जस्तो नभन्दै भएको त्यस्तै रहेछ। आफूले ठगी गरेको बैंकका एक ग्राहक बैंक आएपछि उनी बैंकबाट भागेकी रहेछिन्, जसको रकम फिक्स डिपोजिटमा राखेको भनेर बानियाले आफै चलाएकी थिइन्। उनै व्यक्ति सो फिक्स डिपोजिटको स्लिप लिन आएपछि आफ्नो पोल खुलेसँगै उनी भागेकी रहेछिन्। ग्राहकले आफ्नो फिक्स डिपोजिट लिन आएको बताए, पैसा सुनितालाई दिएको बताए। त्यसपछि सोधीखोजी भयो, बुझ्दै जाँदा ती ग्राहकको पैसा फिक्स डिपोजिटमा राखिदिएको भन्दै बानियाले आफै चलाएकी रहेछिन्। बानियाले बैंकमा रकम जम्मा गर्न आउने व्यक्तिको रकम आफै चलाउने गरेको थाहा पाएपछि बैंकको शाखाका प्रबन्धकले हेड अफिसमा फोन गरे। पछिल्लो समय बैंकका धेरै शाखामा यस्तो बदमासी भएको देखिरहेको हेड अफिसको टोली तुरुन्त गाईघाट पुग्यो र अनुसन्धान गर्न थाल्यो। अनुसन्धानका क्रममा उनले फिक्स डिपोजिटमा राखेको रकम आफै चलाउने मात्र होइन, गाउँठाउँका व्यक्तिहरूसँग बैंकमा राखिदिने भन्दै पैसा लिएर आफै चलाउने र तिनलाई नक्कली भौचर थमाउने समेत गरेको भेटियो। अनलाइन गेमिङको लतले सबथोक बिगार्यो। सुनिता बानियाले यसो गर्नुको पछाडि उनको गेमिङ र बेटिङ लत थियो। अनलाइनमा जुवा खेल्ने र गेम खेल्ने उनले केही समय अगाडि नै थुप्रै पैसा गुमाइसकेकी थिइन्। अनलाइन गेमिङको लत बसेकी उनी आफूले कमाए जति सबै पैसा बेटिङ र गेमिङमा उडाउँथिन्। आफ्नो पैसाले नपुगेपछि उनले आफन्तहरूबाट सापट लिन थालिन्। पैसाले नपुगेपछि चिन्जानकाहरूसँग सुन समेत सापट लिएर पैसा निकालेर गेम खेलिन्। आफ्नो र आफन्तको पैसा सकिएपछि उनले पैसाको जोहो गर्न अनेक जुक्ति निकालिन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले केही समय यता न्यूनतम एक वर्षको मात्र फिक्स डिपोजिट लिने नियम बनाएको थियो। अर्थात् बैंकमा पैसा राखेपछि एक वर्षपछि मात्र सो व्यक्ति पैसा लिन बैंक आउँथे। यही व्यवस्थालाई देखेर उनी एक वर्षसम्म देखा जाएगा भन्ने शैलीमा सो रकम आफैले चलाउन थालिन्। अर्थात् बैंकमा फिक्स डिपोजिट राख्न आउने केही वृद्धहरूको रकम पनि उनी आफैले चलाउन थालिन्। बैंकको सिस्टममा सो रकम नचढाई उनले ती वृद्ध वृद्धाहरूलाई एक वर्षपछि आउनु है भनेर पठाउँथिन्। कतिलाई त नक्कली भौचर बनाएर पठाउँथिन्। तर भौचर पठाएका एक ग्राहक फिक्स डिपोजिटको स्लिप लिन आएपछि उनको पोल खुल्यो। ग्राहकको रकम पनि चोर्थिन् सुनिता। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार फिक्स डिपोजिटमा पैसा राख्न आउनेहरूको रकम आफैले चलाउने मात्र होइन, उनी बैंकको निष्क्रिय खाताबाट रकम आफ्नो नाममा समेत ट्रान्सफर गर्थिन्। बैंकमा निष्क्रिय रहेको खातामा पहुँच बनाएर सुरुमा त्यहाँको फोन नम्बर परिवर्तन गर्थिन्, आफ्नो फोन नम्बर वा बिगारेर फोन नम्बर राख्थिन् र पैसा आफ्नो खातामा राख्थिन्। तर फिक्स डिपोजिट प्रकरणमा अनुसन्धानका लागि आएको बैंकको हेड अफिसको टोलीले यो सबै थाहा पायो। अनुसन्धान टोलीले कुल 1,29,48,000 रुपैयाँ हिनामिना भएको निष्कर्ष निकालेर प्रहरीमा जाहेरी दियो। जाहेरी दिएपछि उनी पक्राउ परिन्। प्रहरीले पटक पटक गरी विभिन्न मितिमा अनुसन्धानका लागि अदालतबाट म्याद थपेर थप अनुसन्धान गरिरहेको छ। घटना लुकाउन चाहन्थ्यो बैंक, अर्थ सरकारले ब्रेक गरेपछि बाहिरियो घटना। तर सोमबार बिहानै एक बैंकरले घटनाको जानकारी अर्थ सरकारमा गराए। स्थानीय थप केही स्रोतहरूसँग भेरिफाई गरेपछि अर्थ सरकारको टिम तुरुन्त गाईघाट मुभ भयो। जिल्ला प्रहरी कार्यालयले पनि घटनाको पुष्टि गर्यो। मंगलबार बिहानै अर्थ सरकारले यो खबर ब्रेक गरेपछि अहिले चौतर्फी रूपमा यो घटनाको चर्चा भइरहेको छ। थुप्रै छन् यस्ता घटना, जोखिममा छ जनताको करोडौं रुपैयाँ। यसो त यस्तो घटना भएको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा न यो पहिलो घटना हो, न यो एकमात्र घटना हो। मंगलबार मात्रै कपिलवस्तु स्थित तौलिहवा शाखामा पनि यस्तै घटना भएको छ।
ग्राहकको रकम चोरेर आफ्नो खातामा जम्मा गरेका बैंकका पिएन ऋषभ कार्कीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। यो घटनाले बैंकले कोर बैंकिङ सिस्टमको पहुँच पिएनलाई समेत दिने गरेको पाइएको छ। बैंकका अन्य शाखामा पनि यसरी ग्राहकको रकम चोरिएको घटनाबारे बैंकमा खबर पुगेको छ र केही घटनामा बैंकले अनुसन्धान गरिसकेको समेत छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।